अब यो डाँड आरिस भएको व्यक्तिमा कहिले पनि मनमा शान्ति हुन्न। धेरै डाँड आरिस भएको व्यक्ति कुनै जन्म मनुष्य नै जन्म भएर आयो भने तापनि त्यो व्यक्तिका साथी सङ्गीहरू धेरै हुँदैनन्। बुझ्नुभयो नि? धेरै साथी सङ्गीहरू पनि हुँदैनन्। यताउता कतै हिँड्दा पनि धेरै जसो एकल काटे एक दुईजना जस्ता मात्रै, एकल काटे जस्तो मात्रै हुन्छ। साथी सङ्गी कमजोर हुन्छन्, इष्टमित्र कम्ती हुन्छन्। इष्टमित्र हुन्छन् कि भन्ने पनि पर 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 हुँदै जान्छन्, इष्टमित्र कम्ती हुन्छन्। परबाट अनेक प्रकारले आफूलाई निन्दा चर्चो गर्ने व्यक्ति चाहिँ धेरै हुन्छन् डाँड आरिस गर्ने व्यक्तिको। पहिला पहिलाको जन्ममा डाँड आरिस धेरै गरेका व्यक्ति हो भने अहिले तिनी बेहोर्न परेको हुन्छ। पर्छ कि पर्दैन? जुन व्यक्तिमा डाँड आरिस कम्ती छ, मुदिता राम्रो छ, मित्री छ, मुदिता राम्रो छ भनेदेखि ती व्यक्तिका साथी सङ्गी पनि धेरै हुन्छन्, धेरैको हाई हाई हुन्छ, धेरैले माया गर्छन्, धेरैले खोजी गर्छन्, काहीँ कतै जानु पनि धेरैले सम्झिन्छन्, केही मिठो चोखो पाक्दा पनि सम्झिन्छन्, कतै जान पर्दा पनि सम्झिन्छन्, साथ दिने धेरै हुन्छन्। मित्री राम्रो भएका व्यक्ति, मुदिता राम्रो भएका व्यक्तिका जन्मै पछि इष्टमित्र धेरै हुन्छन्। डाँड आरिस धेरै भएका व्यक्तिका जन्मै पछि इष्टमित्रहरू कम्ती हुन्छन्। इष्टमित्रहरू के हुन्छन्? कम्ती हुन्छन्, भएका पनि मतलबी खाले मात्रै हुन्छन्। यसो इष्टमित्र यसो आफूले पनि आफ्ना इष्टमित्र बनाउन खोज्यो, साथी बनाउन खोज्यो, यसो हुन्छन् कि हुन्छन् कि भन्ने बेलामा एउटा एउटा बहाना पर्छ, अनि केमा रिसारिस हुन्छ, अनि तर्किहाल्छन्, ऊ पनि तर्किन्छ, ऊ पनि तर्किन्छ, यसो उसो गरौँ, आफू त एक्लाको एक्लै। डाँड आरिस धेरै भएका व्यक्ति, त्यस्ता व्यक्ति त्यो विपाक भोग्दै गरेका पनि छन् कि छैनन् होला? तमलाई एकल काटे मनपर्छ कि धेरै इष्टमित्र भएको मनपर्छ? त्यसो भए अरूको राम्रो भएमा मुदिता हुनु, अरूको कल्याणमा आफूले मुदिता हुन सक्नु, अरूको कमजोर छ भने मित्री राख्न सक्नु, सबैको कल्याण होस् भन्ने चेतना चाहिँ हरदम त्यसलाई चाहिँ भावना गर्दिरहनु। र डाँड आरिस, आरिस भन्ने मत्सर्य भन्छ पालीले, मैसरिया सै, म्यामाले मैसरिया सै भन्ने बुझ्नुहुन्छ नि? मैसरिया सै, मैसरिया सै आवास मत्सर्य, आवास मत्सर्य, आवास भनेको घर ठाउँ इत्यादिको मत्सर्य। र कसैको वर्ण मत्सर्य के भन्छ अरे? वर्ण मत्सर्य। र कसैको लाभ मत्सर्य, लाभ मत्सर्य पनि हुन्छ, धम्म मत्सर्य पनि हुन्छ, धम्म मत्सर्य पनि, र कुल मत्सर्य पनि हुन्छ। आवास मत्सर्य, यो ठाउँ उसलाई दिन्न, यो ठाउँ यस्तो ठाउँ उसले नपाए हुन्थ्यो, नमिले हुन्थ्यो, आफूले राम्रो जग्गा पाइयो भने त्यो जग्गा कसैलाई दिन नखोज्ने, आफूले पाएको कुर्सी अरूलाई दिन नखोज्ने, आफूले पाएको कुर्सी अरूलाई दिन नखोज्ने। त्यस्ता पनि छन् कि छैनन्? अरूलाई दिन नखोज्ने, आफ्नो जस्तो राम्रो तन्ज मन्ज अरूलाई भएको देख्न नसक्ने, आवास मत्सर्य। जस्तै लोसकतिस्स भिक्षुको इतिहासलाई अलिकति हेर्ने भने आवास मत्सर्यको बारेमा लोसकतिस्स भिक्षु कश्यप बुद्ध भगवानको पालामा, त्यसलाई चाहिँ मैले धेरै चाहिँ भन्दिनँ, छोटो अलिकति मात्रै। कश्यप बुद्ध भगवानको पालामा नियम त अब ठिकै पालन गरेकै हुन्। त्यतिखेर मनुष्यको आयु 20,000 वर्षको समयमा, कति हजार वर्षको समयमा? मनुष्यको आयु 20,000 वर्षको समयमा। र त्यो समयमा ती भिक्षु जङ्गल एक बिहारमा थिए। त्यो गाउँका एउटा महाजनले उनलाई राम्रो प्रकारले सेवा गरेका थिए। र एक दिन जङ्गलमा ध्यान भावना आचरण गर्दै यसरी भ्रमण गर्दै आएका एक अरहन्त त्यही गाउँमा आइपुग्दाखेरि ती महाजनले देखे। अब पृथक जनको र अरहन्तको इन्द्रिय मिल्छ त? पृथक जनको र अरहन्तको इन्द्रिय हिँडाइ बोलाइ बसा उठा फरक हुन्छ। अरहन्त इन्द्रियमा हिँड्दाखेरि देख्दै भित्रबाट श्रद्धा जागेर आयो, ओहो यहाँ महन्तेको इन्द्रिय कति राम्रो, हिँडाइ कति राम्रो, उहाँको अनुहार पनि कति उज्यालो, कति प्रसन्नताको। अनि देख्दाखेरि भन्थे, कहाँदेखि पाल्नुभयो? म देशाचार्य गर्दै।
आज घरमै भोजन लिइदिनुहोस् भन्थे, निमन्त्रणा गरे। अनि उहाँले पनि स्वीकार गर्नुभयो, घरमा भोजन लिइदिनु भयो। अनि भोजन लिएर अलिकति धर्मका चर्चाहरू गरिदिनु भयो र अनि त्यहाँबाट गर्दै बिदा हुने बेला उपासकले भन्थे, यहाँ हामीले मान्ने बिहार छ नि, हामीले मान्दै गरेको बिहार छ, त्यहीँ गएर बिहार लिँदै गर्नुहोस् न, म बेलुका फेरि हजुरको दर्शनको खातिर म आउनेछु। उपासकले हामीले मान्दै गरेको के छ अरे? बिहार छ। हिजो आज ए यहाँ हाम्रो बिहार छ नि पनि भन्छन् कि भन्दैनन्? र ती उपासकले हामीले मान्दै गरेको बिहार छ, हामीले मान्ने बिहार छ र त्यहाँ गएर भन्दै चाहिँ बिहार लिँदै गर्नुहोस्, म बेलुका फेरि हजुरको दर्शनको खातिर म आउनेछु। अनि त्यसरी पठाउँदाखेरि ती अरहन्त आउनुभयो। अब यता बिहारका भिक्षुले पनि आगान्तु पाहुना भन्थे, आगान्तु भनेको पाहुना, आगान्तु भन्ते आउनुभयो भनेर आगान्तुका कर्तव्यहरू गर्नुभयो। अनि आएर कहाँदेखि आउनुभयो, कहाँ कहाँ बिहार लिनुहुन्छ, कुशल वार्ताहरू भयो। कुशल वार्ताहरू भइसकेपछि हजुरको भोजन भयो कि भएन? भोजन भयो। भोजन कहाँ लिनुभयो भन्दा हजुरकै उपासकको घरमा। उपासकले मलाई देख्नुभयो र अनि उहाँले घरमै निमन्त्रण गर्नुभयो। उहाँकै घरमा भोजन लिँदाखेरि अनि अब मैले यसरी यो बिहारमा यसरी गरेको छु, यसरी मानेको छु, हाम्रा भन्ते हुनुहुन्छ भन्नुहुन्थ्यो, हजुरकै उपासक हुनुहुन्छ भन्दाखेरि राम्रै भयो, राम्रै भयो भनेर एउटा आवाज दिनुभयो, ल यहाँ बिहार लिनुहोस्। अनि त्यहाँनिर उहाँ आफ्नै समापतमा आफ्नै ध्यानमा हुनुहुन्छ अरहन्त। बेलुकाखेर उपासक आए। आएर पहिला आवास भिक्षुलाई भेट गर्छन्, पछि आगन्तुक भिक्षुलाई भेट गर्छन्। र आवास भिक्षु भनेको बुझ्नुभयो नि, त्यो बिहारका च्याउठाइन्छ यार। पहिला आए आवास भिक्षुलाई दर्शन गर्छन्, अनि पश्चात आगन्तु भन्ते कहाँ हुनुहुन्छ फल्नु ठाउँमा, अनि त्यहाँ गएर दर्शन गरेर आगन्तु भन्तेसँगबाट अलिकति धर्म चर्चाहरू सुनेर अनि बोधि वृक्ष बोधि चैत्यहरूलाई अनि पूजा गरेर अनि उहाँ बाल्ने बत्तीहरू दान गरेर उहाँ बिदा हुने बेलामा आवास भिक्षुसँग जानुभयो। भन्ते भोलि हजुर सहित आगन्तु भन्तेजीलाई पनि अरुण भोजनको खातिर घरमा निमन्त्रण छ र उपासकको घरमा अरुण भोजनको खातिर पालिदिनु होला भनेर निमन्त्रण गरेर गए। अनि गइसकेपछि ती आवास भिक्षुको मनमा अलिकति खुलदुल चल्यो, ए यी उपासकले भर्खर आएका ती आगन्तुलाई यसरी मानेका छन्। अनि आगन्तु आएको देखेर घरमा निमन्त्रण पनि गरे। अब यी आगन्तुलाई यसरी मान्दै गयो भने आगन्तुको इन्द्रिय देख्दाखेरि बहुतै प्रभावित भए, भरे मलाई मान्न कमजोर हुँदै जान्छ। मत्सर्य, मत्सर्य के हो? मत्सर्य। मलाई मान्न कमजोर हुन्छ, उनलाई मान्दै गयो भने त अब कसो गर्ने होला? यिनी भिक्षुलाई त यहाँबाट नखेदाई भएन। अब अरहन्त भिक्षुलाई के गर्ने अरे? खेदाउने। पुगे है। मत्सर्य, मत्सर्य कति डरलाग्दो छ भन्ने होइन। दुई वर्गीलाई निमन्त्रण गर्थे, गएर भोजन लिएर आए के हुन्छ र? कुनै अप्ठ्यारो पर्ने कुरा त होइन नि। उता माने पनि ती भिक्षुलाई भोजनको लागि त बिचरा दान गर्ने त कैयौँ हुन्छन् नि, हुन्छन् कि हुन्नन्? हुन्छन् नि। अब भिक्षुलाई सजिलो छ, एउटा पात्र भएपछि जहीँ पनि भोजन मिलिहाल्छ। आफूलाई मिलेको भोजन आहार लिएर आफ्नै ध्यान भावनामा समय बिताए हुने कुरा। अहिले त गएर मत्सर्यले भेट्यो। जब त्यो मत्सर्य जति सम्झ्यो उति मत्सर्य बढ्दै हो। अनि त्यो मत्सर्य धेरै हुँदाखेरि उनको अनुहार पनि अँधेरो अँधेरो हुँदै आयो। साँझ परे जस्तो अनुहार हुन थाल्यो। कस्तो हुन थाल्यो? देख्नु भएको छ नि त्यस्ता अनुहार? कहाँ देख्नु भएको छ? अनि बेलुका अब भिक्षुहरू यसो भेट हुँदाखेरि पनि अब भन्दै कस्तो छ के छ सोधखोज हरायो। अब पपर र उता फर्केर बस्दिन थाले। आवास भिक्षु हेर्नुहोस् है, आगन्तुक भिक्षुलाई पुछाइ नै गर्न छोडे। अब आगन्तुक भिक्षुसँग कुराकानी पनि गर्न छोडे, फुल्लिन थाले। के हुन थाले? मत्सर्य, मत्सर्यको शक्ति है।
त्यत्रो शील पालन गर्दै गरेका भिक्षु त्यो बेलामा अलिकति पनि मनन गर्न सकेनन्। त्यो मत्सर्यले बहुतै डरलाग्दो स्थितिमा पुर्याउँछ। त्यो मत्सर्यले गर्दाखेरि कहिलेकाहीँ घरभित्रैको एउटा काम व्यापारमा पनि आफ्नै दिदी दाजुभाइ दिदीबहिनी बाउ छोरामा पनि एक एउटामा पैन्यु राखेर त्यो लडाउने हुन्छ कि हुन्न? त्यो केले हो? घरमै उसले उसलाई ठग्ने, उसले उसलाई ठग्ने हुन्छ कि हुन्न होला? कसले ठगाएको? मत्सर्यले। अहिले त आगन्तुक भिक्षुसँग चित्त दुख्यो अनि राति सुतेर त्यही सोचे, अब यी भिक्षु अब जङ्गल कहाँ कस्तामा बसेका थिए, अब यी मेरा उपासकको सेवामा फसे भने यिनी जान्नन् यहाँबाट, भोलि कसो गरौँ सोचाइमा परे। भोलि यिनलाई उठाउन्न भनेर अनि घन्टी हान्ने बेलामा जुरुक्क उठेर घन्टी हान्दाखेरि नङले नि नङको टुप्पाले यसरी बच्च, यसरी हान्ने त अलिअलि बत्यो होला, यसरी नङले बच्च, तिन पालि हाने घन्टी। अब नसुनुन् भनेर नि त, सुन्यो भने उठ्छन् कि भनेर उनलाई छोडेर जान मन लाग्यो। अनि त्यहाँबाट ढोकानेरी गए, ढोकानेरी गएर नङले ढोकालाई यसो गरे, आवाज आउँछ तिन पालि। अनि त्यति गरेर उनी एक्लै गए अरुण भोजन लिन। किन त्यसो गरेका भन्दाखेरि घन्टी ठोक्दा पनि उठ्दैनन्, ढोका ढकढकाउँदा पनि उठ्दैनन् भन्ने पार्नलाई। अब नढकढकाइकन गएर भन्यो भने झुटा हुन्छ भनेर झुटा नहुनको लागि नङले यसो यसो गरे। अनि गए, जाँदाखेरि आगन्तु भन्थे, खोइ त खोइ उपासक तपाईँको आगन्तु हिजो के खाना दिनुभएको नि बेसरी खाएछन् क्या, आज त उठ्न पनि सके छैनन्। घन्टी जोडले हाने तिन पालि, घन्टी हान्दा पनि निन्द्राबाट बिउजाउन सकिन ती आगन्तु भन्दैको, ढोकै गएर ढकढकाउँदा पनि ती आगन्तु भन्दैको निन्द्राबाट बिउजाउन मेरो केही सिपै लागेन। ए भने उपासकको पनि थाहा छैन बिचरा, भित्र केले जलाएको छ भने उपासकलाई थाहा छ त? अनि थाहा छैन। अनि त्यहाँ भोजन दान गरे, दान गरिसकेर ती भिक्षुले भोजन लिए। आगन्तु भन्थे अब के भएर कसो भयो, उठ्न सक्नु भएन कि कसो भयो, हो यो ल्याइदिनु होला भनेर अनि फेरि खिर भोजनहरू पासे पठाइदियो उपासकले। अनि खिर भोजनहरू पासे पठाइदिँदाखेरि ती भिक्षुको मनमा भयो यस्तो मिठो छ यो, अब उपासकले यो पठाइदिएको भोजन खायो भने त यिनी घोक्र्याएर निकाल्दा पनि भाग्दैनन्, जान्नन् अब यहाँबाट, यिनलाई यो खाना दिएर त हुन्न, अरूले पठाइदिएको भने खाना दिएर त हुन्न। सोच्दै आउँदै थिए, आगो हुर्किँदै गरेको ठाउँमा आइपुग्दाखेरि सबै त्यहीँ खनाइदियो आगामा। मत्सर्य के हो? मत्सर्यको शक्ति सानोतिनो छ त? त्यत्रो वर्ष चिवर लगाएर बसेका भिक्षु, भगवानको उपदेश सुनेका भिक्षु त्यो बेलामा उपदेशलाई मनन गर्न सकेनन्। जब यो क्लेशले आएर राज गरिसक्यो, मत्सर्यले राज गरिसक्दाखेरि उपदेशलाई मनन गर्न सकेनन्। सके त? त्यस्तो बेलामा तमौले सक्नुहुन्छ होला नि, कोसिस गर्नुहोस् नि। कोही हुन्छ नि त, कसैले अब दान गरे भनेदेखि आफूलाई अलिकति चित्त नबुझेको ठाउँमा अलि धेरै दान गर्दैछन् भने अर्का जलिरहेका हुन्छन्, त्यो दान गर्नेलाई देखेर जलिरहेका हुन्छन्। एकजनाले पुण्य कमाइरहेको छ, उता जलेर मत्सर्यले पाप कमाइरहेका पनि हुन्छन्। मत्सर्य, मत्सर्य के हो? मत्सर्य। अनि रोक्न प्रयास गर्ने पनि हुन्छन्। होइन कुरा बहुतै होसियार गर्नुपर्ने कुराहरू। र जब त्यसरी भोजन सबै आगामा खनाइदिएर चाहिँ अनि पुर्दे, अनि त्यहाँबाट बिहार आउँदैछन्। अनि बिहारका भिक्षु पनि अब उहाँको समयमा उठ्नुभयो, अरहन्त त हो, रातभरि समापतमै हुनुहुन्थ्यो, उठ्नुभयो र अनि यसो आवाज भिक्षुलाई हेर्दाखेरि आवाज भिक्षुले त नङले घन्टी हानेको देख्नुभयो नि त उहाँले, अरहन्त त हो। ए नङले घन्टी हानेर नङले ढोका ढकढकाएर गएछन्, यिनी यहाँबाट निकालेर यो आहार खान दिने भने यहाँबाट निस्केर जा भने पनि जान्नन् भन्ने मनमा, मलाई किन यिनले चिन्न सकेनन्, म त न आहारमा आसक्ति छु, न महाजन उपासकमा आसक्ति छु, न व्यक्तिमा, म केहीमा पनि नतानिएको यिनलाई थाहा छैन। अझै म यहाँ बस्ने भने यिनले कति हो कति अकुशल कमाउँछन् भनेर अनि त्यहाँबाट अभिज्ञानले सट्टै उडेर जानुभयो। आउँदाखेरि ढोका त बन्द छ, किन उठेनन् हेर्दाखेरि त भित्र घुसेर हेर्दा छैनन् भिक्षु, आगन्तुक भिक्षु सारा खोजे छैनन्। अनि बल्ल झसङ्गै भयो, ला यी त साधारण भिक्षु त होइनछन्, यी त झान लाभी अरहन्त जस्ता छन्, अभिज्ञान प्राप्त गरेका अरहन्त जस्ता छन्। आज मैले अरहन्तलाई बहुतै नराम्रो चिताए, नराम्रो गरे, अरहन्तको भाग खोज्दै भएको पनि मैले आगामा खनाइदिएँ, मैले बहुत ठुलो पाप गरेँ भनेर त्यहाँबाट जलाएको त्यो दिनदेखिबाट कतिखेर पनि शान्ति भएन ती भिक्षुलाई। त्यो दिनदेखिबाट कतिखेर पनि शान्ति भएन, भित्र आगो उठे जस्तो भयो, जिउँदै अहिले मान्छेमै प्रेत जस्ता भइदिए भिक्षु। हेर्नुहोस् है, अरहन्तलाई अलिकति हुन त यता अरहन्तको गुण ठुलो भएको हुँदा बरु तमोर मान्छे मान्छेमा डाँड आरिस गर्नुभएको त्यति ठुलो पाप त हुँदैन, पाप भए तापनि त्यस्तो ठुलो त्यति साह्रो मान्छेमै प्रेत हुने जस्तो त हुँदैन नि, किन मान्छे पनि अब पञ्चशील त बल्ल बल्ल होइन, त्यहीँ त पालन हुनलाई गाह्रो छ। अब पञ्चशील राम्रो पालन गरेका व्यक्ति अरू धर्मलाई नहेरौँ है, बुद्ध धर्ममा, बुद्ध धर्म मान्छु भन्ने व्यक्तिमा पञ्चशील बलियो गरी पालन गर्ने 1000मा कतिजना जति पाइन्छ होला? 1000मा कतिजना जति पाइन्छ होला? 1 लाख जतिमा कतिजना जति पाइन्छ होला? होइन, बुद्ध धर्म भनेर एकछिन त्यसलाई पनि रोकौँ। बुद्ध धर्म मान्छु भन्ने मात्रै होइन कि म त विपश्यना बिहान बेलुका ध्यान त मैले टुटाएको छैन भन्ने व्यक्तिमा आएर है, म त ध्यान शिविर पनि चढिरहेको छु नि भनेर पुरा धम्मवादी पुगलो टयादमा व्यक्तिभित्र 100 जना टयादमामा पञ्चशील बलियो पालन हुने कतिजना छन् होला? 1000 जनामा सोच्नुपर्ने कुरा नि त। भनेदेखि अब मान्छे मान्छेमा अब एक त शील पनि राम्रो भएको हुन्न होइन, अनि यता ऊ पनि दुशील, आफू पनि आफूमा पनि पञ्चशील बलियो छैन, उसँग पनि बलियो छैन भने बलियो नभएका नभएका व्यक्तिमा चाहिँ उताको भौका पनि साह्रै छैन, यताको पनि छैन भने त्यो डाँड आरिस अकुशल भए तापनि त्यति ठुलो भएर जान्न। भिक्षुमा गएर आरिस भइदिँदाखेरि भिक्षुलाई गएर चाहिँ मनबाट नराम्रो चिताइदिनाले उतापट्टिको गुणले गर्दाखेरि शील गुण छ, समाधि गुण छ, प्रज्ञा गुण छ, त्यसले गर्दाखेरि ठुलो अकुशल भइदिन्छ। अहिले भिक्षु मध्येमा पनि त्यसैमाथि अरहन्त, भिक्षु मध्येमा पनि के हो? अरहन्त। त्यसकारणले जिउँदै प्रेत जस्ता भए, भित्रबाट आगाको जल जस्तो हुर्को हुन थाल्यो, त्यो पिर धेरै भयो, खाँदाखेरि पनि तातो जस्तोमा तातोमा गएर पर्ने जस्तो भयो। त्यहाँ त बिचरा खपेनन् ती भिक्षु, अलि दिनमै त्यहाँबाट देहान्त भए। त्यहाँबाट मरेर एकैचोटि नरक, कहाँ हो? नरक। लाखौं लाखौं वर्षसम्म नरक। कश्यप बुद्ध भगवानको पालादेखिबाट नरक गिरेका। हेर्नुहोस् है, एक बुद्ध र एक बुद्धको शासनको बिचमा यो मट्टी पृथ्वी प्राणी मरेको थुपार्ने भने 13 माइल जति उच्च हुन्छ अरे, त्यति फरक छ एक बुद्ध र एक बुद्धको बिचको फरक नै। अहिले नरकमा लाखौं लाखौं करोडौं वर्ष नरकमा भोगे, भोग्दा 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 अझ अर्थकथाले के भन्नुभएको छ भने नरकबाट छुटेर नरकको आयु सकेर प्रेत भए अरे, 500 जन्म प्रेत भए, एक जन्म मात्रै हो, 500 जन्म प्रेत भए। 500 जन्म प्रेत भएको भवमा पनि पेटभरि भन्ने कहिले पनि खान पाएनन् ती प्रेतले। त्यतिखेरका ती आवाज भिक्षु एउटा मत्सर्यको कारणले 500 भवमा प्रेत भवमा एक दिन खान पाएछन्, पेटभरि खान पाएछन् एक दिन। के चाहिँ खान पाए भन्दाखेरि सुत्केरी भएको घरमा सुत्केरी भएर जो बच्चा निस्किसकेर त्यसबाट बगेर गएको कचडा हो त्यो चाहिँ पेटभरि खान पाए अरे एक दिन प्रेत भवमा। बुझ्नुभयो नि? अनि प्रेत भव 500 वर्ष, कुकुरको भव 500 वर्ष। कुकुरको भव पनि कति? कुकुर पनि घरैया कुकुर नभएर गाउँ चाले कुकुर, कसले पनि खाने दिन्न। यता आए पनि झट्टिरो मात्रै छ, उता गए पनि झट्टिरोले मात्रै हान्छन्। त्यो कुकुरलाई देखे जतिले भेटेको ठाउँमा कुट्छन्, माया लाग्दो नै देखिन्न अरे। 500 जन्म है, एक जन्म हो। अब कोही कोही कुकुर त कतिपय कुत्तालाई यसो देख्ने बित्तिकै बोलाएर के के खान दिने, माया गर्ने, मसार्ने हुन्छ नि। तर त्यो कुकुरलाई देखे जतिले रिस उठ्दो मात्रै देख्छन्। अनि त्यो 500 भवमा पनि कहिले पनि उसले पेटभरि खान पाएन, एक दिन खान पाएछ, त्यही पनि जणियाको कारणले बेसरी मात्र वाक वाक गरेर वाकेको खान पाएछ एक दिन। 500 जन्म है त्यो कुकुरले। अनि त्यस्ता अब मितविन्दको जन्महरू के धेरै छन् त्यहाँ, लामो छ। र अन्तिमको हेरौँ, अन्तिम गौतम बुद्ध भगवानको शासनमा, अब अहिले बुद्धको शासनमा त्यतिखेर कोसल प्रदेशको एउटा माझी गाउँमा गएर जन्म लिए। कोसल प्रदेशको एउटा माझी गाउँ, कोसल प्रदेश भन्ने जान्नुहुन्छ नि, कतला टाइम भनेको तावठीभित्र, तावठीको एउटा गाउँमा, माझी गाउँमा। माझी गाउँ भन्ने जान्नुहुन्छ नि, कस्तालाई भन्छ? माछा मार्ने गाउँ, सबै त्यो नदीको छेउछेउमा। अनि माझी गाउँमा अब त्यहाँ 200 घर छन्, त्यहाँ गएर गर्भवास दिन पुगे। ती गर्भवासमा भएको दिनदेखिबाट माछा पनि मिल्न छोडो। अब अकुशलले एउटा गाउँलाई नै गएर धक्का हानेछ। हाम्रो गोर्खालीको उखान एउटा थियो, एउटा बिराउनी शाखा बिराउनी भन्ने थियो कि थिएन? अहिले उसले त्यो गाउँलाई नै पिरायो। अनि त्यहाँबाट गाउँमा माछा नै मिल्दैन। ए के भयो, हाम्रो गाउँमा त एउटा ठुलो पापी आए जस्तो छ अरे। आफू त धर्मात्मा भएछ नि माझीहरूले, एउटा ठुलो पापी आएको छ अरे। त्यसो त गाउँलाई दुई भाग लगाएर माछा मार्न जाऊँ। दुई भाग लगाए। दुई भाग लगाएर जाँदाखेरि जुन त्यो गर्भमा आएको छ त्यतापट्टिको भागमा माछा मिल्दैन, उतापट्टि चाहिँ मिल्यो सधैँको चाहिँ। अनि उतापट्टि मिल्दाखेरि ए यतापट्टि रहेछ त्यो पापी। अनि त्यसलाई पनि फेरि भोलि दुई भाग लगाएर गएँ। अनि जुन ती गर्भमा आएकापट्टि चाहिँ मिल्दैन, उतापट्टि मिल्छ। त्यसो गर्दै भाग लगाउँदै भाग लगाउँदै भाग लगाउँदै आखिर एउटा परिवार रह्यो, एक परिवार मात्रै। अनि तिनी एक परिवारमा पनि भाग लगाउँदै गए काम गर्नु। जाँदाखेरि त ती गर्भवती उपासिका, त्यहाँदेखिबाट त ती उपासिकाले पनि पेटभरि खान पाउन छोडिन्। पापी आयो नि त गर्भमा, गर्भमा के आयो? त्यही भएर गर्भमा आएको निमित्तहरू कसैलाई पहिले देखाउने निमित्त हुन्छ। धेरै अति चार पाप गरेका व्यक्तिको पनि निमित्त पहिले देखाउँछ। अति चार पुण्य तेजिला भएका व्यक्तिको पनि निमित्त पहिले देखाउँछ। बोधिसत्व गर्भमा आउँदाखेरि महामाया देवीलाई निमित्त पहिले देखाएको थियो। त्यस्तै धेरै पुण्य तेज भएका व्यक्ति गर्भमा आयो भने निमित्त पहिले देखाएको हुन्छ माताहरूलाई। अजातशत्रु गर्भमा आउँदाखेरि पनि वैदेहीलाई निमित्त पहिले देखाएको थियो। अजातशत्रु गर्भमा आएका 3-4 महिना जतिबाट बिम्बिसार राजाको यो पाखुराको रगत, अन्त पनि होइन, पाखुराको रगतहरू पक्कै फोरेर चुसेर पिएर खाम जस्तो भएको। त्यो पिएर खाम भने आता है कति तक भयो भन्दाखेरि, जस्तै कि एउटा उदाहरणमा दिने भने, तपाईँले सलाई तान्ने व्यक्ति देख्नुभएको छ नि? देख्नुभएको छ? उपासकहरूलाई त भन्न परेन होला। र सलाई तान्ने बानी भइरहेको व्यक्ति, बानी भइरहेको छ, आज तान्ने सलाई छैन, अब सकेछ, जङ्गलमा काममा गएको बेलामा अब छेउछाउमा कहीँ पनि पाइन्न र सलाई छैन भन्दाखेरि कस्तो हुन्छ त्यो बेलामा? कहाँ भेटिन्छ कि उहाँ भेटिन्छ कि, अनि जहीँ भेटेका ठुटा भेटे पनि यो राम्रो नराम्रो मतलब छैन, टिप्नीमा पुऱ्याउँछ कि पुऱ्याउन्न, त्यस्तो भित्रबाट खोजेको नि त। अनि उनलाई चाहिँ त्यहाँभन्दा जोडुक तलतल लाग्यो, त्यहाँभन्दा बढ्ता कति तक तलतल लाग्यो भने मुखै सुकेर आउने, त्यो तलतलले गर्दा एक दिनभन्दा एक दिन दुब्लाउँदै जान्छन्।
अनेक इलाज गर्दा पनि सन्चो हुन्न। अन्तिम राजाले के भयो सोद्धा पनि भन्दैन, नभन्दा नभन्दा अन्तिम राजाले के भन्यो भने, होइन के तिमीले अर्कै कुनैलाई पति भन्ने इच्छा भयो र तिम्रो मन त्यसरी तानिएर यस्तो भयो कि? त्यस्तो पनि हुन्छ नि त। अब कुरो धेरै लुकायो भनेपछि शङ्का हुन्छ कि भन्न? एक पति पत्नीमा खुलास त भएन र कुरो लुकाउन थाल्यो भनेदेखि आपुसमा के हुन्छ अरे? शङ्का भयो भने कतातिर जान्छ त्यो शङ्का? अर्कोतिर। होइन तिमीले के अर्कैलाई देखिसकेछौ र अर्कैलाई पति भन्ने इच्छा भएको हुनाले यसरी कुरो लुकायो कि भन्दा महाराज त्यसो होइन। अनि किन त तिमीले भन्न सक्दैनौ? नभए तिमीले मलाई भन्न नसक्ने कुरो के छ भन्दाखेरि भन्न नसक्ने कुरो नै हो यो हो भनेर आखिर नभनी भनेर भन्छ नि त। लु खाऊ भनेर यहाँ काटेर दिन्छन् खाना राजाले। अनि पछि ज्योतिष हेराउँदाखेरि बाउ मार्ने छोरो गर्भमा आएको छ, नजन्मिँदै बाउको शत्रु भएर आएको हुँदाखेरि अजात शत्रु निमित्त बताउँछ नि त। अहिले पनि ती मत्सर्य धेरै भएर मत्सर्यको अकुशल धेरै भएका व्यक्ति गर्भमा आउँदाखेरि निमित्त बतायो कि बताएन? गर्भ धारण गर्ने आमालाई पनि खानु नपिनु बनायो। गर्दा गर्दै बुढाबुढी पनि छुट्टा नाम भए। अब यो बुढीसँग बस्ने भने उसले पनि खान नपाउने भयो नि त बुढाले। बुढाबुढी पनि छुट्टा नाम, छोराहरू पनि सबै छुट्टेर गए। नानी पनि जन्म्यो, अब आमाको मन हो, फेक्न सक्दैनन्, आमा छोरा भोकै। अनि त्यो हालतमा पुगे। गर्दा गर्दै गर्दा गर्दै राख्दिन 7 वर्षको उमेर पुग्यो। आमा चाहिँ पनि अब खानै नपाउँदाखेरि त भित्र जे भएको बाटोमा प्रेतले चाहिँ या पशुले चाहिँ टिपेर खान पर्ने छन् अहिले। अनि त्यहाँबाट छोरालाई एउटा माग्ने कटौरो दिएर, छोरा उहाँ गएर तिमीलाई माग्ने भने दिन्छन्, त्यहाँ जाऊ त भनेर पर पठाएर अनि भाग्छिन् आमा पनि। अब उसँग बसेन आफू पनि भोकै हुनुपर्छ, त्याग्न पर्यो। जब त्यसरी त्यागेन टुक्रो टुक्रो हिँड्ने उमेरमा त्यागेकी हुन्। अनि त्यसो गर्दै त्यो बालक बिचरा काहीँ केही खान पाउँदैन, काहीँ केही खान पाउँदैन। एक दिन श्रावस्तीमा सारीपुत्र भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो। उनले पनि ठिक्क त्यो भाँडा मोलेर, भाँडा मोलेको ठाउँमा भातका सिताहरू हुन्छन् कि हुन्नन्? हो, त्यो भातका सिता टिप्दै खाँदै गरेको नि त्यो फुच्चेले, बिचरा छैन नि त। अब त्यो भाँडा मोलेर फेकेका भातका सिता खान सकिन्छ? तमोले सक्नुहुन्छ? सकिन्न नि त हामीले, किन खान छ नि त। बिचरा उसले त अब नसकी त भएन, टिप्दै खाँदाखेरि देख्नु हो सारीपुत्रले, ओहो यसको जिन्दगी कति दुःखदायक, यो पनि मान्छे त हो, मान्छे भएर पनि पशु जस्तो हुन परेछ बिचरा। अनि त्यहाँबाट सारीपुत्र देख्नु, ए नानी यहाँ यहाँ, खुर्र कुदेर आयो, 7 वर्षको त अब चाहिँ। अनि के गरेका, मलाई साह्रै भोक लागेर, अनि तिमीलाई खाना दिने कोही छैनन्? छैनन्। तिम्रो आमा बाउ? मेरो के पापले होला, म छु भने मेरो आमा बाउ पनि भोकै हुनुहुन्छ, त्यसो हुँदा मलाई त्याग्नु भयो। ए तिमी भएको ठाउँमा सबै भोकै हुन्छन्? हुन्छन्। त्यसो भए चिवर लगाउँछौ? सारीपुत्रले, दया नि त सारीपुत्रको, चिवर लगाउनु त कति हो कति इच्छा छ नि, मलाई कसले लगाइदिन्छ र म जस्तालाई, मान्छेमै प्रेत भइरहेको छु, मैले लगाइदिन्छु आउनु भनेर बोलाएर भिक्षाटनमा मिलेको लौ खाऊ भनेर आफै खिलाइदिएर सारीपुत्रले आफ्नै हातले नुहाइदिएर श्रामणे बनाइदिनु भयो। अब श्रामणे बनाइदिनु, भिक्षाटन जाँदा केही पनि मिल्दैन उसलाई, सारीपुत्रले नै अब पाल्न पर्यो। अब अनि 20 वर्षको उमेरमा पुगे भिक्षु पनि भए, भिक्षु भए भिक्षाटनमा भोजन मिल्दैन। उनलाई देख्ने बित्तिकै उनका साथमा भएका भिक्षुलाई पनि भोजन दान गर्दैन। त्यस्तो स्थितिमा पुग्यो ती भिक्षु भएर पनि है। विपाक के हो? विपाक। एकपालि मत्सर्यको कसुर, भिक्षुमा भएको कसुर है। कश्यप बुद्ध भगवानदेखिको अहिलेसम्म त्यो हालतमा छन्, भिक्षु भएर पनि त्यो विपाकले छोड्दैन। अनि कहिलेकाहीँ अब सबैतिर आज यो बिहारबाट यसरी भिक्षाटनको लागि पाल्नुहुन्छ भनेर गाउँमा झ्याली पिटाएका हुन्छन्, सबै दान गर्न आउँछन्।
अनि भिक्षुहरू लहरे सबैलाई दान गर्दै दान गर्दै दान गर्दै आउँछन्। अनि ती भिक्षु लोसिक तिस्स नाम, लोसिक तिस्स भिक्षु, जब ती भिक्षुको ठ्याक्क पात्रमा पुग्दाखेरि टप्पै भोरी देख्न पुग्छन्। अनि तिनलाई छोड्छन् र यता हुनु त रित्तै छ है, भोजन टप्पै भरिएर भोजन खनाउनु जग्गै नभए जस्तो देख्छन् र अनि उता कटेर दान गर्छन्। अनि यी भिक्षु त रित्तो पात्रो लिएर कटिरहेका छन्। कुन हालत भएको होला त्यो बेलाको? आफूलाई लिएर कोजिन सारे गरेर खाँदारे गरेर हेर्नुहोस् त, तमलाई त्यस्तो डर लाग्छ कि लाग्दैन? त्योभन्दा डर लाग्दो यो मत्सर्य हो। त्योभन्दा डर लाग्दो चाहिँ मत्सर्यलाई देख्नु होला। डाँड आरिस भन्ने बहुत ठुलो शत्रु हो। त्यसो हो त अरूको राम्रो भयो ठिकै छ नि, खुसी भइदिनु नि, केही नोक्सान छ र? खुसी भइदिनु, अरूको राम्रोमा खुसी भइदिनु। र कुनै आवाज आफ्नो ठाउँमा आयो भन्दैमा त्यसमा पनि मत्सर्य नगर्नु। कुल खानदान, म त खानदानी हो भनेर त्यसमा घमन चढेर, कसैलाई खानदानीको घमन पनि हुन्छ नि त, घमन चढेर उसको खानदान धेरै नहोस्, उसका साथीसँगै धेरै नहोस् भनेर त्यता गएर आरिस नगर्नु। वर्ण ऊ राम्री भई भन्दैमा, मभन्दा राम्री भई भन्दैमा त्यो गएर आरिस नगर्नु। उपासिका होला त्यो पनि हुन्छ अरे किताबमा चाहिँ नि, तर तमौला त कस्तो हुन्छ, यहाँ योगी होला त अवश्य पनि हुन्न होला। आफूभन्दा राम्रै देख्ने बित्तिकै आँखा चाहिँ पहिले सुरु लाई कस्ता छन्, टाउका कपालदेखिबाट फानासम्म जान्छन् अरे आँखा। उपासिकाका आँखा चाहिँ त्यसमा चाहिँ बहुत तेजिला छन्, छन् कि छैनन् होला? पहिले सुरु कस्ता फाना, कस्ता लुगा, कस्ता के, कस्तो कपाल, घाँटीमा, कानमा, कहाँ कहाँ, अनुहार परेलीदेखिबाट लिएर सबै देखिसकेका हुन्छन्। र अनि त्यहाँबाट अलि राम्रै देख्दाखेरि, राम्रै देखेर उसलाई चाहिँ धेरैले प्रशंसा गरिदियो भने खप्न सक्दैनन् छेउबाट, खप्न सक्छन् त, सक्छन् अरे त। अच्छा, यो विषयमा तमहरूलाई चाहिँ यो हुन सक्छ कि सक्दैन होला? अहिले यहाँ वर्ण मत्सर्य भनेर आउँछ। वर्ण मत्सर्य, वर्णमा पनि मत्सर्य हुन्छ। लाभ मत्सर्य, उसलाई मिल्यो भनेदेखि यता जलिरहेका हुन्छन्, उसलाई मिलेकोमा साधुकार गर्न सक्दैनन्, खुसी हुन सक्दैनन्, जलिरहन्छन्। लाभ मत्सर्य के हो? धम्म मत्सर्य, ऊ आफूभन्दा जान्ने भयो भने त्यसमा पनि गएर मत्सर्य हुने रहेछ। यसलाई कसरी गिराउने, यसलाई कसरी झार्ने। एउटालाई आफ्नो अगाडि प्रशंसा गरिदियो भने सुन्नैलाई गाह्रो पर्छ, मत्सर्य नि त के हो? तर अहिले त आफूलाई मत्सर्य भइरहेको मात्रै भनिन्छ, त्यसको परिणाम भोग्नलाई सजिलो छैन नि। अनि ती लोसिक तिस्स भिक्षु अरहन्त भए, उता पापको विपाक भिन्दै हो, पुण्यको भिन्दै छ नि त। पुण्यले पुण्यको फल दिन्छ, पापले पापको फल दिन्छ। दिन्छ कि दिँदैन? पुण्यले पुण्यको फल दिइरहेको छ, पापले पापको फल दिइरहेको छ। कोही कोही छ नि त पाप र पुण्यको फल। आज लाटरी खुलाए के गरेर पुरा सम्पत्ति भए तन्ज मन्ज भयो भन्दाखेरि भोलि पर्सिको दिन लेफ्याटे भयो, अब सम्पत्तिले के काम गरौँ? त्यो सम्पत्तिको भोग गर्न पाए? पाएनन्। त्यहाँबाट रोगेको रोके रोकेको रोके मरे, जति नै कमाए पनि केही त्यसको भोग गर्न पाए त। कुशल र अकुशल उसको उसको फल दिइरहेको हुन्छ। तपाईँ हामीलाई पनि अकुशलले अकुशलको फल दिइरहेको छ, कुशलले कुशलको फल दिइरहेकै छ। एक पुटिगन्ध भिक्षु सारा शरीरभरि पिलै पिला भएर, अनि पिला हुँदाखेरि जताततै जताततै पिलै पिला पिलै पिला निस्केर अनि त्यहाँबाट सबै पिला हुँदाखेरि जो पनि देख्दाखेरि घिनाउन थाले, शरीरै पुरा गनाउन थाल्यो। अब त्यो पिला भएको त्यो बेला नुहाउन पनि पानी खनाउने पनि सबैतिर चिरिक चिरिक पोल्छ। अनि त्यहाँबाट यो पिपै पिप जताततै बगेको के गरेको भन्दाखेरि कोही पनि नजिक पर्दैन। अनि गनाउन पनि थाल्यो, भिक्षुहरू पनि सबै पर पर हुन थाले। भगवानले आएर आफै नै तातो पानी मगाएर एउटा लत्ता भिजाएर भगवानले धोइदिनुहुन्छ। भगवानले धोइदिएर सफाइ गरिदिएर देशना गरिदिनुहुन्छ। देशना गरिदिएर त्यहीँ आचरण गर्दा गर्दै अरहन्त हुन्छन्। अरहन्त भएर अनि त्यहाँबाट फेरि केही क्षणमै परिनिर्वाण पनि हुन्छन्। त्यो रोगले च्यापेको छ नि त।
अकुशलले अकुशलको फल दिइरहेको छ, कुशलले कुशलको फल दिइरहेको छ। त्यतिखेर कश्यप बुद्ध भगवानको पालामा भिक्षु हुँदाखेरि त्यतिखेर पालन गरेको शीलको पुण्य त छ कि छैन? शीलको पुण्य, निर्वाणको पारमी भइसकेको पुण्य पनि छ। यता मत्सर्यको विपाक पनि छ। मत्सर्यले उसको फल दिइरहेको छ, पुण्यले पुण्यको फल दिइरहेको छ। पुण्यको फलले गर्दाखेरि सारीपुत्रसँग भेट्न पाएँ, भगवानका अग्रश्रावकसँग, सारीपुत्र जस्ताको चेलो हुन पाएँ, सारीपुत्र जस्ताको चेलो हुन पाएँ, सारीपुत्रको छत्र छाया ओबादमा बस्न पाएँ। अनि उनलाई नमिल्दा सारीपुत्रले भिक्षाटन गरेर आफूले अलिअलि भए पनि उनी नमर्नको लागि त उहाँले आहारहरू मिलाइदिनु भएको छ। अनि कर्मस्थान दिनुभयो, आचरण गर्दा गर्दै अरहन्त पनि भए। अरहन्त भए तर भिक्षाटन हिँड्दाखेरि भोजन मिल्दैन। अरहन्त अरहन्त भिन्दै हो, विपाक विपाक भिन्दै हो। बुझ्नुभयो नि? त्यो विपाक सकेको छैन नि त। अरहन्त भए तापनि त्यो विपाक सकेको छैन। जुन दिन परिनिर्वाण हुन्छ नि त्यो दिन बल्ल सकिन्छ। अब परिनिर्वाण हुँदाको दिन बल्ल ती विपाक सबै सकिन्छन्। शरीर छौन्जेल त विपाक त भोग्नुपर्छ कि पर्दैन? अरहन्त भए, अरहन्त हुँदा पनि भोजन मिल्दैन। अनि मिलेन तिमीलाई, लो मेरा पछि पछि हिँड त भन्दाखेरि सारीपुत्रलाई पनि मिल्दैन। ती लोसिक तिस्स भिक्षु सारीपुत्रको पछि हिँड्ने भन्ने बित्तिकै परैबाट त्यो लोसिक तिस्स भिक्षुको अनुहार देख्छन्, सारीपुत्रको अनुहार त हराइदिन्छ। कोही उपासिकाहरू परबाट सारीपुत्र, ए सारीपुत्र पाल्नुभयो भनेर खुसी भएर चाहिँ भोजन दान गर्न भनेर ठिक्क पस्काएर ठिक बनाएर चाहिँ ल्याउँदाखेरि अनि ती लोसिक तिस्स भिक्षुको अनुहार देख्छन्, यताको हराउँछ। अनि उत्तिखेर भुल्छन् र फेरि गएर खनाउँछन्। विपाकै विपाक। आखिरी सारीपुत्रलाई पनि मिल्दैन। अनि नमिल्दाखेरि एक दिन सारीपुत्रले त्यो भोजन लिने भोजन एउटा सानो जया जस्तो बनाउनु भएको थियो उहाँहरूले भिक्षाटन हिँड्दाखेरि बिच बाटोमा, तिमी यहीँ बस, तिमी गयो भने भोजन मिल्दैन, तिमी यहीँ बस भनेर राख्नु भएर सारीपुत्र जानुभयो भिक्षाटन। अनि सारीपुत्रलाई त अब जहीँ पनि देख्ने बित्तिकै यहाँ पनि पालिदिनुहोस्, उहाँ पनि पालिदिनुहोस्, सारीपुत्र त जसले पनि बोलाउँछ नि त। अनि एउटा घरमा भोजनहरू सबै दान गरे, उहाँले लिनुभयो र पात्रभरि हालेर यहाँ लोसेको तिस्स भिक्षु छन् गएर अर्पण गरिदिनु उहाँहरू पठाउनु भयो। लिएर जाने उपासकले जाँदा जाँदै बिर्सेछन्, म लोसेको तिस्सलाई लिएर हिँडेको भनेर बिर्सेर बाटामा बसेर आफै खाएछन्। विपाक नि त हो, विपाक। अनि आफै खाएर फर्केर आयो। अनि सारीपुत्र भोजन लिएर अनि बेलुका खेर आउनुभयो। अनि आज त भोजन परिपूर्ण भयो होला नि भन्दाखेरि भन्ते अझैसम्म त भएको छैन के अरे, तर अब उपरान्त चाहिँ कसो हुन्छ, मैले यसरी पठाइदिएको थिएँ त, मेरो हातमा त अझैसम्म त आइपुगेको छैन भन्थे। यता पनि अरहन्त हुन् नि। अनि सारीपुत्रले यसो फेरि हेर्दाखेरि त उपासकले पनि खाइदिएछन् बाटामा। अनि त्यहाँबाट फेरि यसो समय हेर्दाखेरि कट्यो, भोजनको समय कट्यो। तैपनि पात्र बोकेर सिधै कोसल राजाको राजदरबारमा जानुभयो सारीपुत्र। अब सारीपुत्र भनेपछि त जतिखेर जे आवश्यक परे पनि दान गर्ने त प्रशस्तै छन् नि त। अनि कोसल राजाले अब बेलुकाको समय आउनुभयो भन्ने बित्तिकै भोजनको खातिर त होइन, कसैलाई औषधिको रूपमा केही चाहिएर होछ भनेर चतुर्मधु दान गर भनेर कोसल राजाले अनि पात्रभरि चतुर्मधु लिएर आउनुहुन्छ। चतुर्मधु लिएर आएर अनि त्यहाँबाट त्यो लोसिका तिस्सलाई, हे तिस्स, यो मेरो हातबाट छोडेर चाहिँ हुन्न, तिम्रो हातमा चाहिँ म दिन्न, यहीँबाट निकाल्दै खाऊ। सारीपुत्रले उनको हातमा दिइसक्दा हराउँछ, अब कसो गर्नु, विपाक नि त, अरहन्तलाई पनि छोड्छ। अनि यहीँबाट खाऊ भन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो भयो। अब गुरुको हातमा छ पात्रो, आफूले निकाल्दै खाँदै अप्ठ्यारो हुन्छ कि हुन्न? अनि अलिकति अप्ठ्यारो माने जस्तो गर्दाखेरि तिम्रो हातमा मैले दिन हुन्न नि त, तिम्रो हातमा दिइसक्दाखेरि यो हराउँछ, त्यसो हुँदाखेरि मेरै हातबाट लिँदै खाऊ। किन सारीपुत्रको पुण्यले मिलेको, सारीपुत्रको हातमा छाउन्जेल त हराउँदैन नि। अनि यहीँबाट लिँदै खाँदै लिँदै खाँदै खाँदै बिचरा त्यो दिन त बेसरी नै लिए। अनि लिइसके, अनि पेटभरि लिइसकेर त्यस दिन बेलुका नै परिनिर्वाण हुन्छन् लोसक तिस्स भिक्षु।
त्यही भएर मत्सर्य भन्ने अति डरलाग्दो छ। अरूकामा डाँड आरिस बहुतै डरलाग्दो छ। यो डाँडी यो आरिसै त सजिलो भनिन्छ नि, तर त्यसको परिणाम भोग्न सजिलो छैन। छ त? त्यो डाँड आरिसले आफूलाई फाइदा चाहिँ के गर्छ होला? अरूले कमाएको सम्पत्तिमा डाँड गरिदिँदाखेरि आफूलाई केही फाइदा छ? केही पनि फाइदा छैन। जल्ने मात्रै हो नि, जल्ने मात्रै हो, फाइदा केही पनि छैन। र अरूलाई राम्रो गरी अरूलाई मिलेको लाभ, अरूलाई राम्रो गरी एकजना कसैले दान गरिरहेका छन् त्यसमा गएर डाँड गरेर केही फाइदा छ? केही पनि फाइदा छैन। यदि झन् शासनमा दान गरेकोमा गएर डाँड गरियो भने त लोसीको तिस्स जस्तो हुनुपर्छ। डरलाग्दो छ कि छैन? डरलाग्दो छ। तर हो यो डाँड आरिस धेरैमा देखिन्छ, हाम्रो जातीयमा झन् धेरै छ कि जस्तो लाग्छ। होसियारी गर्नु, किन भन्दा आफूलाई केही फाइदा पनि छैन, न केही खान पाइन्छ न केही मिल्छ। यदि डाँड आरिस गर्दा अलिकति आफूलाई फाइदा मिल्ने थियो भने त यो फाइदा छ भन्न हुन्थ्यो नि, केही फाइदा पनि छैन। छ त? केही फाइदा पनि छैन। उसलाई राम्रो भएको छ, ठिकै छ, भौस ठिकै छ। खुसी हुन सकेन भने पनि उपेक्षामा त बस्नु, खुसी हुन सकेन भने पनि बस्नु, सकेसम्म खुसी हुन प्रयास गर्नु, उसको राम्रो भयो खुसी हुनु, आफूभन्दा उसको वर्ण राम्रो छ खुसी हुनु, आफूभन्दा राम्री छ खुसी हुनु। उसको पहिलाको शीलको प्रभाव, पहिलाको शील पहिलाको मित्रीले गर्दाखेरि अनुहार पनि राम्रो छ। पहिला कसैलाई पनि नहुँदो नचाहिँदो चुक्ले नलगाएकोले गर्दाखेरि दाँत पनि टप्प मिलेका छन्, खुसी भइदिनु। आफ्ना मिलेका छैनन् भने पनि म पहिला कति कुरौटे थिएँ नि त, कति चुक्ले लाउँथेँ, त्यसले गर्दाखेरि मेरा यस्तो भन्नुभयो नि। कसैको अनुहार देख्दै कति राम्रो माया लाग्दो देखेछ भने उसको पहिलाको मित्री बहुत राम्रो थियो, त्यो मित्रीले गर्दाखेरि अनुहार पनि त्यस्तै देख्दै माया लाग्दो भएको छ। आफ्नो रिस उठ्दो छ भने पनि मैले पहिला कतिलाई डाँडा आरिस गर्थेँ, त्यही भएर मेरो अनुहार त्यसरी चित्त बुझाउनु। बुझ्नुभयो नि? डाँड आरिसतिर नलाग्नु। अरूको राम्रो छ भनेदेखि उसको पूर्वको पुण्य राम्रो थियो र राम्रो भएको हो नि त। हो, त्यो पूर्वको पुण्यलाई सम्झेर साधुकार गर्नु नि, फाइदा छ कि छैन? उसको पूर्वको पुण्यले साथ दिएर भएको हो भने त्यो पूर्वको पुण्यलाई सम्झेर भए पनि पूर्वमा त बहुत राम्रो गरेका रहेछन्, साधुकार गर्नु। मेरो पूर्वमा त्यस्तरी राम्रो गरेको रहेनछु, तर अहिले चाहिँ अब म कोसिस गर्छु, अहिले यो जन्ममा चाहिँ कोसिस गर्छु। त्यसो त वर्ण मत्सर्य पनि नराख्नु, अरूलाई भएको लाभ मत्सर्य पनि नराख्नु, आवास मत्सर्य पनि नराख्नु, कुल मत्सर्य पनि नराख्नु, कसैमा केहीमा पनि मत्सर्य नराख्नु, डाँड आरिस नगर्नु र अरू कहाँ भएकोमा पनि डाँड नगर्नु, आफूमा भएको दिन पनि सजिलै दिन सक्ने गर्नु, मिलेको एक्लै लुकाएर खाने पनि नगर्नु। भन्नुभयो नि, भएको एक्लै लुकाएर खाने पनि राम्रो मिल्यो, अलिकति मिठो खाले मिल्यो भनेदेखि यसो कटोरामा हालेर सट्ट लुकाएर राख्ने पनि गर्न त गर्नुहुन्न, तापनि होस् त दिन पर्यो नि त। बुझ्नुभयो नि, यस्तो राम्रो भयो भने यो भरेलाई हुन्छ, अहिले खाने पनि छन् नि अरू, भरेलाई हुन्छ भनेर ठ्याक्कै थन्कायो। त्यो पनि गर्न त गर्नुहुन्न, तापनि होसियारी चाहिँ दिन पर्यो कि परेन? होसियारी त दिन पर्यो नि त। हो, त्यो पनि मत्सर्य हो। के हो? त्यो पनि मत्सर्य हो। त्यसकारणले यो डाँड आरिस मत्सर्य भनेको आफूमा भएको दिन नखोज्नु, ईर्ष्या भनेको चाहिँ अरूमा नभइदिए हुन्थ्यो नभइदिए हुन्थ्यो डाँड गर्नु, जल्नु, अरूको भएकोमा जल्नु। मत्सर्य भनेको आफूको दिन नखोज्नु, बुझ्नुभयो नि? हो, त्यो ईर्ष्या मत्सर्य, यसको कारणले गर्दाखेरि मनुष्य पनि, देवता पनि, या असुर पनि, नाग पनि, गन्धर्व पनि, कोही पनि शत्रु रहित भएर बस्न सक्दैनन्। कोही पनि दुःख आपत्ति नभइकन बस्न सक्दैनन्, सुख शान्तिले बस्न पाउँदैनन्। पाउँछन् त? काय सुख चित्त सुख भएर बस्न सक्दैनन्। डाँडा आरिसले हो। केले हो?
डाँड आरिसले। भगवान यो डाँड आरिस यतिसम्म खराब रहेछ। इन्द्रले आफूलाई पनि हेर्दैछन् नि त, म पनि अब यदि मेरो आयु सकेर फेरि इन्द्र हुन पाइनँ भने मेरो सम्पत्ति जति सबैले लान्छन्, मेरा जति पनि सबैले, अब को चाहिँ मेरो जग्गामा आउँछ त्यसले लान्छ भन्ने उनमा पनि त्यो आरिस मत्सरले सताइरहेको छ। यो त सिधै मैलाई भन्नुभयो। इन्द्रको मनमा भयो कि भएन? योगीहरूको मनमा यो त मैलाई भने जस्तो छ भन्ने भयो कि भएन होला? यो अब किन डाँड आरिस त पृथक जन्म हुन्छ नि त, आर्यले बल्ल यसलाई हटाउन सक्छन्। आर्य नहुन्जेलसम्म त धेरै थोरै फराको पृथक जन जति सबैमा हुन्छ, बुझ्नुभयो नि? पृथक जन जति सबैमा हुन्छ, धेरै थोरै चाहिँ फरक हुन्छ। थोरै भएकाले आफूमा त्यसबाट कुनै हानि नहुनको लागि, चुल हुने नहुने गरी सुरक्षा गर्न सक्छन्। काय वचनलाई, मनलाई सुरक्षा गर्न सक्छन्। धेरै भएकाको सुरक्षा हुन सक्दैन र पोखिन्छ। के हुन्छ? पोखिन्छ। पोखेको देखिन्छ नि। अब देखिनको लागि एउटा उदाहरण हेर्ने भने आफूले त्यति रुचि नमानेका व्यक्तिको अर्काले आएर प्रशंसा गरेका छन् भने आफ्नो मनमा कस्तो हुन्छ? आफूले एक व्यक्तिलाई त्यति चित्त बुझेको छैन नि, त्यति चित्त बुझेको छैन, त्यही व्यक्तिको आएर प्रशंसा गर्दै बेसरी प्रशंसा गरिदियो भने आफ्नो अनुहार खुसीले स्वीकार गर्न सकिन्छ? खुसीले स्वीकार गर्न सकिन्न। कोही कोही चाहिँ अब भन्दा त राम्रो हुन्न भनेर नि, हुन त हो, तर यस्तो पनि भएको थियो, अनि कसुर खोज्दै अनि कसुर आएर भन्न थाल्छन्। भइ नभएका कसुर पनि नि, भएका पनि होलान्, कोही कोही थप्पा पनि हुन्छन्। त्यो प्रशंसा सुन्न नसकेर नि त, प्रशंसा सुन्न नसकेर अनि कसुर थप्ने पुग्छन् कि पुग्दैनन्? मत्सर्य। त्यसो हुँदाखेरि मनुष्यमा होस् या देवतामा या असुरमा या नागमा या गन्धर्वमा, कसैलाई पनि यो ईर्ष्या मत्सर्यले गर्दाखेरि कहिले पनि अशान्ति मात्रै छ, शान्ति छैन, छोटकरीमा भन्ने भने। अनि यस्तो अशान्ति भइएको यो डाँड आरिस, यो ईर्ष्या मत्सर्य कहाँबाट आयो भगवान? यो के कारणले भएको? के को कारणले यो हुन्छ? यसको समुदाय के हो? या के कारण हुने भने चाहिँ डाँड आरिस हुँदैन? के छैन भने डाँड आरिस हुन्न, के छ भने डाँड आरिस हुन्छ भगवान? उनले मसिने गरी सोध्छन् फेरि देवताले। भगवानले डाँड आरिस अरूबाट होइन, पिया अपिय आगत देवानमिन्दो, हे देवानमिन्दो, इच्छा मत्सर्यानम डाँड आरिस भन्नाले नै पिया अपिय, पिया अपिय समुदय, प्रिय अप्रिय, माया घृणा, यसको आधारबाट भएर आउँछ। माया र घृणाबाट आउँछ। छेछे मौन्छे, छेछे हो, यो मौन्छे भनेको घृणा। माया र घृणाको कारणले गर्दाखेरि डाँड आरिस हुन्छ। माया र घृणाकै कारणले डाँड आरिस भएर आउँछ। यसैको माया र घृणाकै कारणबाट यो दुःख आपत्ति भएर आउँछ। सम्पूर्ण आपत्ति यो माया र घृणाको कारणबाट हुन्छ। जुन व्यक्तिमा छेछे मौन्छेदेखि अलग छ, माया र घृणादेखि अलग छ भने त्यो व्यक्तिमा डाँड आरिस पनि हुँदैन। डाँड आरिस भएन भने अघि भनिएका दुःख आपत्ति पनि उसमा दुःख आपत्तिमा पुग्दैन। त्यस कारणले हो यो डाँड आरिस भन्ने कुरा प्रिय अप्रियबाट आएको हो। केबाट आएको हो? हो यो प्रिय अप्रियबाट। फेरि अझै त्यहाँ के के आउँदैछ नि त्यहाँ, तिनी चाहिँ फेरि अब रहेको भोलि भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ।